अपरिवर्तनीय भानुभक्तीय भाषा। श्री आदिकवि भानुभक्त कृत आठकाण्ड रामायण। महात्म्य। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ त भनी ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभ शुभ सबै सुनिरया छु कछु बाँकी छैन, तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका नीचका मतीमा गई। साँचो बात गरैन कोही अरूकै गरनन्त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गरनन् असल हो भनी। कोही जनत पर स्त्रीमा रत हुनन्, कोही त हिंसा महा देहैलाई त आत्म जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर भइरहेनन् स्त्रीलाई देउता सरी मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रुका सरी। देहैलाई त आत्म जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि धन ठुलो छ भनी भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म रहैन क्षेत्रियहरूमा जो छन् यी नीचाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री भ्रष्ट धेर हुनन् पति र ससुराको द्रोह ठुलो गरी, यस्ता दुष्ट कसोरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधु उपाय भनी आयाको छु दया निधान कसरी तरनन् यी सहज पनि। त्यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी, मेरो चित्त बुझाइ बक्सनु हवोस् क्याले यी जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्यायो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभई मर्जी भयो यो तसै। हे नारद सब पाप हरन कनता रामायणैका सरी, अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृत सरी। शम्भुदेखि सुनेर तत्त्व सब यो गान पार्वती गर्दछिन्। रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गान गर्दछन् ती त सहज असार पार तर्दछन्। कालैको पनि ताप हुँदैन भय सब तिनका सहज टर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथ को रूप जानी दिन्या। को छन् सबै पुराणहरू सबमा यही मुख्य जानी लिन्या। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल भनी। तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। सुन्या थ्या शिवदेखि यसकी महिमा एक श्लोक पढुन् तापनि भक्तिले यदि यो पढ्यो पनि भन्या पाप छुट्दछन् सब भनी। जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा यही भन्या जीवन मुक्त तिनै त हुन् नर भई ईश्वर सरीका बन्या। पूजा पुस्तकको गर्या पनि त फल एक अश्वमेधका सरी पाउँछन् सुनियो कहीँ पनि भन्या पाप छुट्दछन् यही घरी। जो त पुस्तकका नजिक गई नमस्कारै फगत गर्दछन् त्यस्ता जन सब देवता पूजी हुन्या फलभोगमा पर्दछन्। चारै वेद पढेर शास्त्रहरूको व्याख्यान गर्दा पनि पाइँदैन उफल त पाउँछ सहज पुस्तक दिनाले पनि। भक्तिले कहीँ भक्तका घर गई एकादशीमा कया 24 पल्ट पुरस्चरण गरी हुन्या गायत्रीका फल भया। जसले राम नवमी उपासी खुसीले जाग्राम समेतै गरी यो रामायण पाठ गरोस् कि त सुनोस् तन्मन यसैमा धरी। त्यसले तीर्थ पछि ठुल्ठुला पुरुष दान सूर्य ग्रहणमा गर्यो। यसमा संशय छैन जान्नु सबले आनन्दमा त्यो पर्यो। रामायण कन गाउन्या पुरुषको आज्ञा त इन्द्रै पनि मान्छन् श्री रघुनाथका प्रिय हुन् मान्याई नै हुन् भनी। रोज रोज यस कन पाठ गरेर जनले सत्कर्म गर्छन् जति कोटि गुण फल बढती मिल्छ सबको घट्दैन दिनका रति। यसमा राम हृदय छ पाप हरिलिन्या कोही ब्रह्मघाती पनि शुद्ध आत्मा बनि जान्छ दिन दिन पढ्या गर्नन् कृपा राम धनी। रोज रोज 3 पटक अगाडि हनुमान राखेर पाठ गर्छ जो जस्तो भोग नकन गर्न खोज्दछ उ भोग सम्पूर्ण पाउँछ त्यो स्रो। जो यो पाठ तुलसी पिपल वरिपरि गर्छन् प्रदक्षिणा गरी तिनका पाप सब जन्मका जति त छन् छुट्छन् ती त्यसै घरी। त्यसमा राम गीता छ झन् अति ठुलो, जसको महात्म्य पनि सब जान्य शिव मात्र छन्, अरू त कोही जान्दैन यस्तो भनी। आधा पार्वती जान्दछिन्, म त अझै चौथाइ पो जान्दछु। गीता पाठ गरेर नाश नहुने पाप छैन यो मान्दछु। रामले वेद मथन गरिकन झिक्या गीता रे अमृत सरी, लक्ष्मणलाई दिया यही पढिलिया जाइन्छ संसार तरी। मार्छु निश्चय कारतवीर्य पनि खुब ठुलो इरादा धरी, पढ्थ्या शिव थै गई परशुराम दिन दिन चरणमा परी। पढ्थिन् पार्वती राम गीता ताही सुनी पाठ गर्न लागि गया। राम गीता ताहीदेखि पाठ गरिलिँदा नारायण इति भया। महिना दिन यही राम गीता पढिलिया सब ब्रह्म हत्याहरू छुट्छन् निश्चय छुट्दछन् सकल पाप भन्या बखान क्या गरौँ। शालिग्राम तुलसी पिपल गीत बडा सन्यासी थै जो गई, राम गीता कन पाठ गर्यो पनि भन्या ठुलो महात्मा भई। जुन फल छन् मुखले भनी नसकिन्या सो फल ती भोग गर्दछन्। कोही श्राद्ध विषय पढुन् त तिनका पितृ सबै तर्दछन्। पहिले खुब नियम गरी दशमीमा एकादशीमा पनि आसन बादी अगस्ती वृक्षमणि पाठ गर्छु म गीता भनी। राम गीता उपवास गरिकन बहुत आदर गरी पढ्छ जो, त्यसलाई त नभन्नु मानिस भनी रामै सरीको छ त्यो। दान धर्म तीर्थ कदापि केही नगरी यही राम गीता पढी बस्छन् ज्योति अनन्तका पदवीमा जान्छन् सदा पार तरी। धेरै बात गरेर हुन्छ अब क्या रामायणै हो जबर, पाप हर्न कन छैन को केही बुझियो यसै सरीको अबर। जो छन् तन्म तन्त्र पुराण श्रुति स्मृति त सोह्रै कलामा पनि पुग्दैनन् त बखान कहाँ तक गरौँ यो फेरि ठुलो भनी। जो रामायणको महात्म्य विधिले नारदजीलाई कहया, जुन सुनिकन चित्तले बुझिलिँदा नारद पनि खुस भया। पाठ गर्छन् कि त सुन्दछन् यदि भन्या यो यति सुन्दा पनि जान्छन् सब उही विष्णुका पुरीमा खुब पूज्य सबका बनी। श्री राम श्री राम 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 श्री राम, जय राम जय राम जय जय राम।
आठ खण्ड रामायण बाल काण्ड राम हृदय 2।
कैलाशमा भगवान सदाशिव थिया, ध्यानमा बहुत मन दी। वाम काखमा बहुतै पियारी हितकी श्री पार्वती जीली। एक दिन पार्वतीले तहाँ शिवजी थै सोधिन् चरणमा परी। आफू त सब जान्दथिन् तर दया सम्पूर्ण लोकमा गरी। ये नाथ बिन्ती म गर्दछु हजुरमा, राम हुन् जगतका पति। रामदेखि अरू कोही छैन जनका संसार तार्न्या गति। जसको भक्ति गर्यो भन्या अति गम्भीर संसार सागर महा नौका झैँ तरी जान्छ झटपट गरी त्यस नरकी देहै तहाँ। यस्ता रामकन लोकमा जनहरू एक ईश्वरै मान्दछन्। केही तत्त्व नपाई मूर्खहरू त मानिस सरी ठान्दछन्। क्या भन्छन् ती कि राम ईश्वर भया, शोक क्या न तिनले गर्या। सीता रावणले जसै हरिदियो ठुलो विपदमा पर्या। ईश्वरलाई त शोक हुँदैन र भनु हुँदैन अज्ञान पनि। यिनमा यो सब देखियो त कसरी जान्नु ईश्वर भनी। यिनमा यो लोक यस्तो पनि भन्छ कोही भगवान, यसमा विचार खुब गरी। जस्तो हो सब यो बताउन कहोस् सन्देह मेरो हरि। यस्तो प्रश्न सुन्यार पार्वतीजीको खुसी पनि खुब भया। राम यस्ता प्रभु हुन् भनेर शिवले सब तत्त्व ताही कया। सुन्यौ पार्वती राम अनादि परमेश्वर हुन् ती आकाश सरी सब ढाकीकन बस्दछन् अधिविराट सम्पूर्ण सृष्टि गरी। जस्तै चुम्बकका नजिक पुगी परिगया नाच्छन् यी लोहा पनि, तस्तै जसकन पाई नाच्दछ जगत नाना किसिमको बनी। यसको तत्त्व नजानी मानिस सरी रामलाई जो गर्दछन्, संसारका यी अनन्त तापहरू तिनै लाई सदा पर्दछन्। बादलले अरू ढाक्छ ढाक्छ कहीँ क्या श्री सूर्यलाई पनि। लोकता भन्छ उठ्यो र बादल ठुलो सब सूर्य ढाक्यो भनी। तस्तै तत्त्व नजानी बोल्छ जन जो सो भन्छ मानिस पनि। योगी त चिन्दछन् यी रघुनाथ त्रैलोक्यका नाथ भनी। जसलाई रिङ्गटा छ भन्छ ऊ फगत घुम्छन् ऊ पर्वत भनी। घुम्दैनन् यी त घुम्छ त्यही रिङ्गटा जान्दैन कोही पनि। अज्ञान रूप निरिगटा हुन्या जनहरू भन्छन् ती मानिस भनी।
राम त हुन् परमेश्वरै सकल यो चौधै भुवनका धनी। सूर्यमा पनि अन्धकार छ कहीँ क्या, त्यस्तै राममा पनि शोक ज्ञान रति छैन जान्नु सबले आत्मा यिनै हुन् भनी। अर्को गोप्य रहस्य भन्छु सुनयो संवाद सीतारामको। भूभार हर्नु थियो हर्यास जब सबै छिनछान भयो कामको। भूमिको सब भार हरेर रघुनाथ राज गर्न लाग्या जसै, देख्या श्री हनुमानलाई र दया आयो प्रभुमा तसै। सीतालाई हुकुम तही दिनुभयो सीते हनुमान बडा, हाम्रा भक्त यी तत्त्व लिनका खातिर यहाँ छन् खडा। यिनलाई तिमी तत्त्व देऊ भनियो हुकुम भया थियो जसै, सीताले हनुमानलाई दिनुभयो जुन तत्त्व हो यो छो तसै। अर्को तत्त्व त कोही छैन हनुमान, कुन आज अर्को कहूँ। राम हुन् ब्रह्म यिनैकी शक्ति बलि माया बन्याकी महु। रामको सन्निधि पाई गर्छु सबको सृष्टि र पालन पनि। आरोप राम विषय गरिन्छ सब यो गर्न्या यिनै हुन् भनी। यस निर्मल रघुवंशमा प्रभुजीले जो जन्म याही लिया, विश्वामित्र निमित्त यज्ञहरूमा राखी दया मन दिया। जो पाप गौतम पत्नीका हरिदिया, जो भाँचिदिया धनु, जो मैलाई बिहा गर्या सब कुरा यस्ता कहाँ तक भनु। जो ता गर्भ हर्या ती वीर परशुराम को जो अयोध्या बस्या, 12 वर्ष बिहा गर्यापछि बसी जो त बनैमा पस्या। यस्ता जे जति काम भया त सब काम गर्न्या महु तापनि, भन्छन् लोक त रामलाई सबका कर्ता यिनै हुन् भनी। अन्तर्यामी अनादि साक्षी ती त हुन् कर्ता कहाँ ती थिया, मेरा गुण लिँदा त लोकहरूले कर्ता भनी पो दिया। यति ताई सीताजीबाट उपदेश पाइसक्या थ्या जसै, आफै राम र प्रभुले पनि दिनुभयो फेर तत्त्वको ज्ञान तसै। यस्तो हुन्छ परात्म आत्म यही हो, यो हो अनात्म भनी। आत्मा और परात्मालाई बुझ्दा पाइन्छ मुक्ति पनि। आत्माको र परात्माको छ कति फेर, त्यो एक दिन जानी लिनु। जुन जुन चिज अनात्म हुन् उ त झुटा जानेर छाडिदिनु। आत्माको र परात्माको गरी विचार एक तत्त्व जान्यो जसै, अज्ञान सब छुटी जान्छ ती पुरुषका मैतुल्य हुन्छन् तसै। यो मेरो हृदय त छ, हृदय त हो प्रिय छ यो, खुब गुप्त राख्नु पनि तत्त्व ज्ञान भनियै कहिन्छ बुझिल्यौ सुन्यौ हनुमान भनी। तत्त्व ज्ञान हनुमानलाई रघुनाथले यही दिनुभो तहाँ, सोही ज्ञान तिमी थै कहिकन सक्या सम्पूर्ण मैले यहाँ। सुन्यौ पार्वती रामको हृदय यो जो जो त पाठ गर्दछन्, जो छन् जन्म सहस्रका सकल पाप तिनका सबै टर्दछन्। जति भ्रष्ट अधम होस् त पनि लौ यसलाई खुब पाठ गरी रामको ध्यान पनि गर्छ यो पो पनि भन्या त्यो जान्छ संसार तरी। सुनिन् पार्वतीले अपार महिमा यो श्री रामजीको जसै, फेर विस्तार गरी सुन्नलाई मन भो ती पार्वतीजीको तसै। बिन्ती फेर शिव थै गरिन् पनि तहाँ, हे नाथ सबै रामको लीला सुन्न मलाई मन हुन गयो यही बुझ्या कामको। भार पीडित पृथ्वी ब्रह्मादि देवताहरू भाठौँ जानु र भगवान उनको प्रार्थनाले प्रकट भई उनलाई धैर्य दिनु। सुनोस् रामलीला भनेर म उपर माया बहुतै धरी, सब लीलाहरू फेर बताउनु हवोस् जो छन् ती विस्तार गरी। यो प्रेम पार्वतीको सुन्यार शिवले खुब प्रेम राखिन् भनी, जो जो हुन् सब रामचरित्र शिवले तहाँ बताया पनि। यी भूमि कन रावण आदि वीरले भारी बनाइदिया, भारी भई तिरुँदै गइन् उही जहाँ ब्रह्मा बस्याका थिया। पापी धेर भई भार भयो मकनता यो भार छुटोस् भनी, आया आज दया निधान चरणमा यो बिन्ती पारिन् पनि। यस्तो बिन्ती सुनि दया पनि उठ्यो ती भूमिमाथि तहाँ, दौडी क्षीर समुद्रका तिर गया विष्णु रहन्थ्या जहाँ। इन्द्रादिहरू साथमा स्तुति तहाँ गर्या थ्या जसै, सर्वात्मा भगवान प्रसन्न हुनुभई दर्शन दिनुभो तसै। देख्या सुन्दर रूप जसै प्रभुजीको ब्रह्मा चरणमा पर्या, भक्तिले स्तुति खुप गरेर खुसी भई हात जोरी बिन्ती गर्या। हे नाथ रावण दुष्ट भई सकल लोकलाई विपत्ति दियो, इन्द्रादिहरूको त तेज सहजमा खैँचेर त्यसले लियो। यसलाई अब गरी मारी बक्सनु हवोस् मानिस सरीका पनि, मानिसदेखि मर्यास भनेर वरदान दिइरया छु पनि। ब्रह्माको बिनती सुनेर भगवान को यो हुकुम भो अनि, रावणलाई म मारुला सहजमा मानिस सरीको बनी। माया मेरी सीता भएर रहनिन् छोरी जानकी बनी। छोरो भइकन जन्मुला म दशरथ जीका घरैमा गई। सीतालाई लिएर पूर्ण गरौँला बिन्ती म तिम्रो भनी। अन्तर्ध्यान भगवान ताई हुनुभयो त्रैलोक्यका नाथ अनि। भगवानको जन्म र बाललीला। अन्तर्ध्यान भगवान जसै हुनुभयो इन्द्रादिलाई पनि। ब्रह्माले खुसी भई अराउनुभयो भूलोक जाऊ भनी। मानिस भई भगवान जति त रहनन् त्यस पृथ्वी तलमा गई। बानर भइकन सब तिमी बसिरया सहाय दशता भई। ब्रह्माजी अनि सत्यलोक गई गया यति अराई वरी। इन्द्रादि पनि बानरै भइरया सब पृथ्वी लोकमा झरी। यही बीचमा दशरथ बडा वीर थिया राजा अयोध्या महा। तिनको वृद्ध उमेर भयो र पनि एक छोरा भयानन् तहाँ। तापले पूर्ण भई गुरुसित गया सोध्या उपाय पनि। हे सर्वज्ञ मुनि कसो गरी हुनन् छोरा मलाई भनी। यस कामले फल मिल्छ यो भनी सबै जान्या वशिष्ठै थिया। यस्तो बिन्ती सुनि वशिष्ठ गुरुले युक्ति बताइदिया। हुन्छन् पुत्र अवश्य जल्दी महाराज एक यज्ञ अहिले गर्या। शान्ताका पति ऋष्य शृङ्ग ऋषि छन् ती डाक्नु अहिले पर्या। ती हामी बसी यज्ञ एक हजुरको खातिर गरौँला जसै। चार छोरा अति वीर हुनन् हजुरका सब ताप छुट्छन् तसै। यस्तो आरती वशिष्ठको जब सुन्या राजा बहुत खुस भया। शान्ताका पतिलाई डाकिकन खुब याग गर्न लागि गया। ऋष्य शृङ्ग वशिष्ठ दुई ऋषिले याग गर्न लाग्या जसै। पायसको थलियालिकन तहाँ आया ती अग्नि तसै। यस पायस कन आजले ऊ महाराज छोरा हुन्या छन् भनी। राजालाई दिया र पायस तहाँ लुक्या ती अग्नि पनि। राजा खुसी भई दुवै ती ऋषिका कोमल चरणमा परी। कौशल्या रति कैकेयी कन दिया पायस दुवै भाग गरी। खानै बाँकी थियो तसै बखतमा आइन् सुमित्रा पनि। कौशल्या रति कैकेयीसित भनिन् खोइ भाग मेरो भनी।
दुवैले दुई भागदेखि झिकी भाग तिनका पुर्याइदिया। तिन रानी मिली त्यही पायस तहाँ सम्पूर्ण खाइलिया। तिनै रानी ती गर्भिणी पनि भया तेज देवताको शरीर। देखियो सब रानीका सकल लोक खुसी भया त्यस घरी। कौशल्या जननी गराई भगवान श्री राम पैदा भया। देखिन श्री प्रभुको चतुर्भुज स्वरूप सब माइक ताप गया। हात जोरी बहुतै स्तुति पनि गरिन् ईश्वर यिनै हुन् भनी। जान्या नाथ हजुरलाई सबका आत्मस्वरूपै भनी। यो ब्रह्माण्ड पनि सहज उदरमा लिन्या त आफै थियो। मेरा आज उदर विषय बसे यहाँ यो जन्म अहिले लियौ। देख्या भक्त उपर दया हजुरको ये नाथ शरणमा पर्या। यही मूर्ति प्रभुको सदा मनमा झल्कोस् पुकारा गर्या। यस्तो दिव्य शरीर लुकाइकन लौ बालक स्वरूपका बनी। दर्शन देऊ मलाई हेर्छु भगवान फेर बाल लीला पनि। त्यही बालक मूर्तिलाई म यहाँ अलिङ्गनादि गरी सब पाप नष्ट गराउला र करुणा होला र जाला तरी। यो बिन्ती महातारीको सुनि हुकुम यो प्रभुको भयो तहाँ। मातर जुन छ हजुरको हित कुरो हो अवश्य सबै थोक यहाँ। दुवै स्त्री पुरुष अघि भई ठुलो तपस्या गर्यौं। तिमीलाई म पुत्र पाऊँ भनी खुब इच्छा यसैमा धर्यौ। हुला पुत्र भनेर वर पनि दिया सोही कुराले यहाँ। तिम्रो पुत्र भएर जन्मन गया व्यर्थै म गर्थे कहाँ। कौशल्यासित बात पनि यति गरी बालक सरीका बनी। चेष्टा बालक कैलिया प्रभुजीले खुब रुन लाग्या पनि। थाहा भो दशरथजीलाई र गया दर्शन गर्या थ्या जसै। देख्तैमा परिपूर्ण मन हुन गयो आनन्द पाया तसै। तत्क्षणमा ताही जात कर्म पनि भो सब काम गुरुले गर्या। कैकेयी तीर्थ भरत हुन गया आनन्दमा सब पर्या। जम्ल्याहा दुई पुत्र पाउँदी भइन् ताहा सुमित्रा पनि। जेठा लक्ष्मणता भया ती दुईमा शत्रुघ्न कान्छा बनी। तीन रानी तिर चार पुत्र सुकुमार जन्मिसक्या थ्या जसै। भूमि रत्न सुवर्ण वस्त्रहरूका भारी भया दान तसै। कौशल्या सुतको वशिष्ठ गुरुले नाम राम भन्नु भनी।
राख्या कैकेयी पुत्रको भरत नाम, जम्ल्याहाको नाम पनि। जेठाको शुभ नाम लक्ष्मण गरी, जुन चाहिँ कान्छा थिया तिनको नाम पनि काम माफिक असल शत्रुघ्न राखिदिया। लक्ष्मण रामसित खेल्दछन् भरत तथै शत्रुघ्न खेल्दा भया। पायसकै अनुसारले हुन गयो प्रीति त बढ्दै गया। बालक काल बिति गई गयो प्रभुजीको सब बाल लीला गरी। चारैको व्रतबन्ध भो पढिसक्या शुभ शास्त्र खुब बोध गरी। खेल्थ्या केही दिनमा शिकार वनमा सच्चा शिकारी बनी। राजकाज गर्नु जति थियो सकल त्यो राजकाज चलाया पनि। राम हुन् परात्मती कहाँ विकारी, यस लोकमा छन् नररूपधारी। काम गर्न लाग्या ती नरैसरीका, लीला अपार छन् भगवान हरिका। राम नारायण हुन् भनेर मनले जान्या र भेट्छु भनी। विश्वामित्र ऋषि बहुत खुसी हुँदै आया अयोध्या पनि। देख्या श्री दशरथजीले र बहुतै आधार ऋषिको गरी। सोध्या काम किन आज आउनुभयो भन्दै बहुत प्रेम गरी। आधार पूर्वकका सुन्या र प्रिय वचन यस्ता ऋषिले जसै। आफ्नो दर्द जौन थियो मनमा सोही बताया तसै। हे राजन सब पर्व पर्वहरूमा ईश्वर विषय मन धरी। गर्छु होमहरू कर्म देश बखतमा आएर होम नाश गरी। मारी चलेर सुबाहुले बहुत दिक्क गर्छन् र पापी भनी। दुवैलाई मराउन कन उठ्यो रिस आज मेरो पनि। सोही बिन्ती गरौँ भनेर अहिले आया हजुरमा यहाँ। जेठा पुत्र मलाई बक्सनु हवोस् लैजान्छु अहिले वहाँ। लक्ष्मण साथ गरी रामलाई अधिराज अहिले हजुरले दिया। मारी चलाई सुबाहुलाई सहजै मार्न्याय नैले थिया। यसमा आरती वशिष्ठको लिनु हवोस् दिना नदिना महा। भन्छन् दिनु त बक्सनु पनि हवोस् यही काम आया यहाँ। विश्वामित्रजीको सुन्या वचन यो राजा सकसमा पर्या। दिउँ कि नदिउँ यही मनमा चिन्ता बहुतै गर्या। सोध्या ताई वशिष्ठ थै पनि गुरु यस्तो पर्यो क्या गरौँ। कल्याण हुन्छ कसो गरेर अहिले अर्ती मिलोस् एक बरु। रामलाई मनदेखि बाँच्छु कसरी एकै कठिन भो अनि।
यिनलाई नदिया सराप पनि दिनन् कि लाग्छ यस्तो पनि। यसमा श्रेय यसो छ यो गर भनी पाउँछु आज्ञा जसो। सोही काम म गर्दछु हित हुन्या कुन पाठ छ गर्नु कसो। यो बिन्ती दशरथजीको जब सुन्या ताही गुरुले पनि रामको गुह्य कुरा सबै भनिदिया यस्ता राम हुन् भनी। हे राजन तिमी रामलाई अहिले हुन् पुत्र मेरा भनी भन्छौ, पुत्र ती हुन् तथापि त हुन् 14 भुवनका धनी। भूभार हरन ती निमित्त आज भगवान यस पृथ्वी तलमा झर्या। कौशल्यातिर जन्मनु पनि थियो सो सत्य अहिले गर्या। कौशल्या दशरथ दुवै तिमीहरू कश्यप अदिति थियौ। ईश्वरलाई म पुत्र पाऊ भनी तप गर्दै समाधि लियो। खुसी भई वरदान दिया प्रभुजीले छोरो महुला भनी। सोही सत्य गराउन कन यहाँ जन्म्या परात्मा पनि। शेष हुन् लक्ष्मण शङ्ख हुन् भरतजी शत्रुघ्न चक्रावतार। उनको जान्दछ तत्त्व यो बुझी तिमी लीला प्रभुको अपार। मूल शक्ति प्रभु की अनन्त गुण की सो दिव्य मूर्ति बनी। छोरी भैती बस्याकी छन् जनककी सीता छ नाउँ पनि। सीता राम दुईको विवाह विधिले संयोग गराउँ भनी विश्वामित्रजीको भयो र मनमा आइरह्या छन् पनि। दिनै योग्य म मान्दछु भनी गुरुले आरती दिया जसै खुसी भई दशरथजीले पनि दिया लक्ष्मण सहित राम तसै। आशीर्वाद दशरथजीलाई दिई राम लक्ष्मण लिती गया। केही दूर गई रामलाई ऋषिले विद्या सिकाइदिया। जुन विद्या पढी भोक थकाई कहिल्यै लाग्दैन यस्ता थिया। गङ्गाका तिरमा बडो वन थियो पुग्या जसै तितहा। विश्वामित्रजीले कया प्रभुजी थै राम ताडका छे यहाँ। त्यो हो राक्षसी कामरूपी छ बहुत लोकलाई बाधा पनि गर्छे यस कन मारी बक्सनु हवोस् यो पापिनी हो भनी। विश्वामित्रजीको वचन सुनिकन श्रीरामले पनि टङ्कार खूब धनुको गर्या सुनि यहाँ यो जल्दी आओस् भनी। त्यो टङ्कार सुनि ताडका पनि त्यहाँ दौडेर आए जसै। हान्या बाण प्रभुले गड्यो हृदयमा ताही मरी त्यो तसै। यक्ष थिए अघि कि सराप परितहाँ त्यस्ती भयाकी थिए। रामले मारिदिँदा त श्राप पनि टर्यो, फेर यक्षकी रूपली। श्री रामचन्द्रजीका वरिपरि घुमी प्रेमले नमस्कार गरी स्वर्गैमा गई रामका वचनले बेसैक विमानमा चढी। विश्वामित्र ऋषि बहुत खुसी भया यो कार्य देख्या जसै। जो सब शास्त्र रहस्य यो सब दिया श्री रामलाई तसै। कामाश्रमण रमणीय स्थल ताई थियो, एक रात तहाँ वास गरी। फेर सिद्धाश्रममा गया रघुपति सबलाई मंगल गरी। त्यस सिद्धाश्रममा अनेक ऋषि थिया, पूजा सबैले गर्या। मारिच फेक्न सुबाहु मार्न कन राम ताहा अगाडि सर्या।
मारिच र सुबाहुको दमन तथा अहिल्या उद्धार।
विश्वामित्रजीलाई भन्नु पनि भो मारिच सुबाहु कहाँ बस्छन्, यज्ञ ठुलो गरिलिनु भया ती आउँथ्या कि यहाँ। भेटै आज भएन मार्नु कसरी यो मर्जी सुन्या जसै। विश्वामित्र ऋषि अरू ऋषिले होम गर्न लाग्या तसै। दिन मध्याह्न भयो उसै बखतमा आया ती राक्षस पनि। मार्न्या काल कन चाल नपाई अघि झैँ होम नाश गरौँला भनी। काहीँ हाड खसाउँछन् काहीँ रगत यस्तै प्रकारले गरी। आया ती जब यज्ञ प्रभुजीले आन्या अगाडि सरी। मारिचलाई त बाणले जलधिका तीरमा पुर्याइदिया। अग्नि बाण धरी सुबाहु कनता भस्मै गराइदिया। तिनका फौज पनि ताही लक्ष्मणजीले मारिसक्या थ्या जसै। खुसी भइकन पुष्पवृष्टि गरियो रामदेवताले तसै। खुसी भइकन पुष्पवृष्टि गरियो सब देवताले तसै। विश्वामित्र बहुत प्रसन्न हुन गई रामलाई काखमा लिया। भोजन गर्न निमित्त रामकन तहाँ मिठा फलादि दिया। तीन दिन ताही मुकाम गर्या प्रभुजीले वार्ता कथाको गरी। चौथा दिन ऋषिले गर्या बिनती एक रामका अगाडि सरी। हे राम जाउँ जनकजीका पुरीमहा राजा जनक छन् बडा। गरनन् आदर भक्तिले हजुरका सामने हुन्या छन् खडा। ताहा एक शिवको धनुष पनि छ बेस देखिएला त्यो पनि। यो बिन्ती ऋषिको सुनेर रघुनाथ खुसी भया बेस भनी। विश्वामित्र र भाइ लक्ष्मणले श्रीराम हिँड्या थ्या जसै। आश्रम गौतमको पर्यो नजरमा गङ्गा किनारमा तसै। आश्रमका नजिकै असल फलसहित फुलको बगैँचा थियो। जन्तु नाम त थिएन कोही त पनि सम्भार बिना त्यो जियो। मालुम राम कन क्या काहीँ कमी थियो जो त जगतका धनी। सोध्या तै पनि यो असल छ किन हो रित्तो बगैँचा भनी। विश्वामित्र थिया सबै गुण निपुण विस्तार सुनाया पनि। गौतमको अघि बस्ती हो यो अब भन्या छैनन् यहाँ कोही पनि। भर्या गौतमकी समान गुणकी भक्तै अहिल्या थिइन्। ब्रह्माकी तित पुत्री हुन् गुणी हुँदा सब खुस गराइली। गौतम कार्य निमित्त दूर जब गया रूप गौतमैको शरीर धरी गौतम पत्नीका नजिकमा श्री इन्द्र सोही घरी। आई भोग विलास गरी खुसी भई फर्की गया थ्या जसै। देख्दा गौतमलाई गौतमजीले आश्चर्य मान्या तसै। आफ्नो रूप दुरुस्त देखिकन खुब गौतम रिसाया पनि। सोध्या होस् त कौन बता नहीं भन्या हेर भस्म गर्छु भनी। ब्राह्मण इन्द्र म हुँ भनेर डरले बिन्ती गर्या थ्या जसै। गौतमले पनि रिसमा परिदिया यस्तो सराप पो तसै। योनिमा अति लुब्ध आज भइछस् यत्रो बडो भए पनि। तेरा यही शरीरमा अब हुनन् हजार योनि भनी। पाया यति सराप र इन्द्र पनि फेर आफ्ना स्थलैमा गया। पत्नीलाई सराप दिएर ऋषिले पत्थर बनाइदिया। जन्तु कोही नहुनन् यहाँ अब उपर पत्थर भई त रह्यास। जैले श्री रघुनाथ चरण धरिदिनन् तैले त मुक्ति भया। यस्तो सत्य सराप पर्यो र पतिको ताही अहिल्या पनि। पृथ्वीमा गिरी गई गइन् अचल भई पत्थर स्वरूपकी बनी। पाद स्पर्शती खोज्दछिन् हजुरको पाप मुक्त होला भनी। तिनलाई करुणा गरी हजुरले कुल्ची दिन्या हो पनि। यस्तो बिन्ती सुन्या जसै ती ऋषिका श्रीराम तुरुन्तै गया। देख्या पत्थर एक ठुलो प्रभुजीले कुल्ची दिँदा त्यो भया। सुन्दर मूर्ति भई खडा भई गइन् ताहा अहिल्या पनि। श्री रामचन्द्रजीले प्रणाम पनि गर्या यी ब्राह्मणी हुन् भनी। धनुष भङ्ग र विवाह। देखिन् श्री रघुनाथलाई र तहाँ खुसी अहिल्या भई। पूजा र स्तुति गरेर रामसित बिदा मागी पति थै गई।
ताहाँदेखि चल्या र जल्दी रघुनाथ गङ्गाजीका तीर झर्या। तर्नको प्रभुले जसै मन गर्या माझी चरणमा पर्या। ख्वामी तै दुई पाउको अति असल धुलो जसै ता पर्यो। पत्थर हो त पनि मनुष्य सरीको सुन्दर स्वरूपै धर्यो। त्यस्तै पाठ यहाँ भयो पनि भन्या डुङ्गा स्वरूप धर्दछन्। डुङ्गाले पनि रूप धर्या यदि भन्या हाम्रा जहान मर्दछन्। तस्मात् पाउ पखाली वरितिरको तिरमा हाम्रा शिरोपर छर्यौ। यति बात गर्यौ भन्या त तिमी त गङ्गाजीका पार तर्यौ। यस्तो बिन्ती सुनि तहाँ प्रभुजीले पाउ अगाडि दिया। यसतारी त सीतनाउमा चढी सहज गङ्गाजीका पार गया। श्याम सुन्दर रघुनाथ बहुत खुसी हुँदै दाखिल जनकपुर भया। विश्वामित्र ऋषि बहुत खुसी हुँदै दुई कुमार साथ गरी आया यस पुरीमा भनी जब सुन्या दौड्या जनक त्यस घरी। पुग्या प्रश्न गर्या सबै कुशलको पाउ महाशिर धरी। देख्या सुन्दर राजकुमार जनकले पूजा ती ईश्वर सरी। पक्का गर्न निमित्त फेर जनकले सोध्या ऋषि थै पनि। जान्या जान्न त चित्तले त भगवान विष्णु यिनै हुन् भनी। ब्रह्मन पुत्र यी हुन् कौन पुरुषका विस्तार होस् यस घरी। क्लेशको लेश नराखी यस बखतमा मेरो लाग्या मन हरी। विश्वामित्रजीले सुन्या बिनतियो राजा जनकको तसै। यस्ता हुन् यी भनेर सब ऋषिले विस्तार बताया तसै। हे राजन दशरथजीका यी सुत हुन् राम राम लक्ष्मण भनी। भन्छन् मानिसले गरी नसकिन्या गर्छन् पराक्रम पनि। मारीचलाई सुबाहुलाई अरू त को जित्न सक्न्या थिया। रामले मारीचलाई फेकी सहजै सुबाहु मारिदिया। पत्थर भई कति वर्षसम्म रहँदी गौतमकी पत्नी थिइन्। पाउले ताही कुल्चँदा उठी गइन् जस्ता के तस्ती भइन्। यहाँ एक शिवको धनुष छ भनियो सुनेर आया यहाँ। देख्नाको मतलब छ आज ऊ यहाँ राखिरह्या छौ कहाँ। चाँडो आज नजर गराउ भनियो विस्तार गर्या थ्या जसै। मन्त्रीलाई हुकुम दिया जनकले लौ ल्याऊ भन्या तसै। यही बीचमा ऋषि थै भन्या जनकले रामले उचालुन् धनु। सीता छोरी म दिन्छु रामकन गरून् विवाह बहुत क्या भनु।
साँचा बाणी सुन्या र सोही रीतका बातचित गर्या थ्या जसै। 5000 वीरले उचाली बलले लाया धनुषै तसै। ताहाँ श्री रघुनाथ उठेर नजिकै सोही धनुष थै गया। बाम हातमा सहजै उचाली धनु त्यो रामले तलिँदा भया। ताँदो जल्दी चढाई खैचनु भयो ताहाँ धनुषको जसै। दुई टुक भई गिर्यो उ धनु त खुसी भया सब तसै। हर्षै हर्ष भयो तसै बखतमा सारा जनकपुर भरी। आदर खूब प्रभुको गर्या जनकले आलिङ्गनादि गरी। सीताजी पनि रामका शिर उपर माला कनकको धरी। छम छम पाउ गरी फिरिन घर महा मंगल भयो त्यस घरी। मालिक हुन् दशरथ खबर दिनु पर्यो ती छन् अयोध्या महा। जाउन् पत्र लिएर मानिसहरू चाँडो दियाउन् यहाँ। यस्तो बिन्ती जनकजीले पनि गर्या लेखेर विस्तार दिया। विस्तार पत्र लिएर दूतहरू पनि जल्दी अयोध्या गया। यो विस्तार सुन्या जसै नृपतिले आनन्दमाथि पर्या। सबले जानु पर्यो जनकपुर महा भन्या हुकुम यो गर्या। जम्मा लस्कर भई गयो छेड महा जल्दी जनकपुर पुग्यो। क्या वर्णन यिनको गरौँ त्यस बखत खाली अयोध्या भयो। यस्ता रीत सीत सब गया जति थिया सेना जनकपुर महा। दाखिल भो दशरथजीको हुकुमले हर्षै बढ्यो खुब तहाँ। तहाँ श्री दशरथजीको जनकले आदर बहुतै गर्या। लक्ष्मणले सँग राम पनि तहै पिता जीका चरणमा पर्या। बस्नलाई हवेली सुन्दर जनक जीले खटाया जहाँ। खुसी भई दशरथ पनि गई बस्या त्यसै हवेलीमा। सुन्दर लगन खटन गर्या जनकले मंगल सहरमा चल्या। नाच कीर्तन सीतका प्रकाशक नहुन्या रातमा चिराग खुब बल्या। जो मण्डप छ विवाहको तस उपर झुम्का हिराका झुल्या। मुगा मोती जुहार जनकपुरमा घर घर सबैका झुल्या। यस्तै रीत गरी भो विवाह विधिले चारै जना भाइको। हर्षैले परिपूर्ण मन हुन गयो सीताजीकी माईको। राम लक्ष्मण दुईलाई त जनकले आफ्नी ती छोरी दिया। भाइका त भरतजीलाई रतिवीर शत्रुघ्नलाई दिया। सीता पत्नी भइन् रामपतिकी त लक्ष्मणजीकी उर्मिला। पत्नी हुन् श्रुतकृति ता भरतकी शत्रुघ्नकी माण्डवी।
जस्तै आफू थिया अनन्त गुणका 14 भुवनका धनी। अभ्यन्तर मनले विचार गर्दा त्यस्तै ती पत्नी पनि। विश्वामित्र वशिष्ठ दुई ऋषि थै यस्ती सीता हुन् भनी। उत्पत्ति अघिको सबै जनकले विस्तार बताया पनि। जान्थ्यौँ भूमि पवित्र गर्न भनिए कोही यज्ञ गर्दा महा। जोत्ता मात सीताजी निस्किन गइन् आश्चर्य मान्यौ तहाँ। पाल्या छोरी भनेर नाम असल सीताजी राखिदिया। गर्थिन् बालकमा अनेक तरहका लीलामा खुसी थिया। राम नामले दशरथजीका सुत भई खेल्छन् अयोध्या महा। तिम्री पुत्री सीता उनै प्रभुजीकी माया तियाइन् यहाँ। लीला यो लीला छ बुझी सीता कनती नै रामलाई दिया भनी। नारदजी उठी गई गया उही कुरा याद भो मलाई पनि। कुन पाठले अब रामलाई म सीता पारू यो विचार गर्या। थियो यो शिवको धनुष यही दशै मायो प्रतिज्ञा गर्या। तादो यस धनुको चढाउन जाउन् बिरले त सक्ला यहाँ। सीता छोरी दिन्या छु त्यस कन फिका हो वैन यस बात महा। जानुन् सब वीरले भनिकान गर्या यस्तो प्रतिज्ञा जसै। यो सुनिकन देशका वीरहरू आया तुरुन्तै तसै। क्यो सक्थ्यो धनु त्यो उठाउन बिना श्रीराम अगाडि सरी। हिकमत हारी सबै घरै फेरि गया दर्शन धनुको गरी। रामले पूर्ण गराई बक्सनुभयो मेरो प्रतिज्ञा पनि। यो चिन्या पनि सब कृपा चरणले गर्दा भयाको भनी। विश्वामित्रजी थै पनि जनकले बिन्ती अगाडि गरी। सीतानाथ रघुनाथको स्तुति गर्या आनन्दमाथि परी। दाइजो 100 कोटी दौलत सहित बेस बेसायुत रथ दिया। घोडा त 100 लाख दिया 600 त खुपमत्त हात्ती दिया। पैदल लस्कर 1 लाख र 103 कोटी थिया थ्या दिया थ्या जसै। पूजा फेरि वशिष्ठको पनि गर्या भारी डबलले तसै। पूजा ताई भरतजीको पनि गर्या लक्ष्मणहरूको पनि। इच्छा भो रघुनाथको अब फिरौँ जाउँ अयोध्या भनी। जानाको मतलब बुझी जनकजी रामका चरणमा पर्या। खुसी मन सबको गराई बहुतै बिदा जनकले गर्या। सीताजी महतारीका अघि गई अलिङ्गनादि गरी। लागिन रुन र सोही सुनि सबका आँसु खसे बरबरी।
सीताजी कनार दियो पनि दिया सासु ससुरा सरी। अर्को छैन बडो यही बुझी गर्या तिनका टहल बेस गरी। स्त्रीको धर्म पतिव्रता हुनु ठुलो जानेर हुनु भनी। अर्ती यति दिया र त्यस बखतमा बिदा भया ती पनि। यही बीचमा नगरा बज्या प्रभुजीका भेरी मृदङ्गा पनि। स्वर्गैमा पनि हर्ष भो प्रभु गया फेरि अयोध्या भनी। रामको लस्कर बारको सजनकपुर देखी जसै ता गयो। सबका चित्त महाबडो भय दिन्या उल्का बहुतै भयो। परशुरामजीसँग भेट 8। यस पृथ्वी तलका ती क्षेत्रियहरूको ठुलो विनाशै गरी आया त्यस बीचमा तहाँ परशुराम उल्का भयो जुन घरी। पृथ्वी कम्प भइन् तसै बखतमा हाहा सबैमा परी। राजाका मनमा विचार यही पर्यो छोरा बाँचुन् क्या गरी। यस्तो चञ्चल चित्तले परशुराम का पाउमा झट्ट पर्या। मेरा पुत्र बचुन् प्रभु परशुराम भन्याय बिन्ती गर्या। यस्तो बिन्ती पनि अनादार गरी कालाग्नि जस्ता भया। रामको गर्वहरू भनेर रामको गर्वहरू भनी परशुराम रामकै अगाडि गया। कसको पुत्र त होस् बता मकनलौ जाबो पुरानो धनु। भाँचतैमा अति गर्व भो तकनता धेरै कुरा क्या भनु। यो त हो हरिको धनु वीर भया तादो यसैमा चढा। भन्दै खुब रिसले रया परशुराम रामकै अगाडि खडा। तादो आज चढाउँछस् त यसमा सङ्ग्राम तथै गर्दछु। सक्तैनस् तब हेर म राख्दिन सबैको प्राण सहज हर्दछु। यस्तो क्रूर वचन गरी परशुराम कालाग्नि झैँ रूप धर्या। पृथ्वी कम्प गराई लोकहरूका सम्पूर्ण सातो हर्या। यस्तो क्रूर वचन सुनेर रघुनाथ क्रोधले अगाडि सरी खोसी लिनुभयो धनुष परशुराम को त्यो बलैले गरी। ताँदो जल्दी चढाई बाण पनि तहाँ लिनु भया थियो जसै। ठुलो बल रघुनाथको बुझी सबै खुसी भया लोक तसै। हुकुम श्री रघुनाथको परशुराम लाई भयो यो तहा। तारो आज बताउ हान्छु अहिले ब्रह्मन महानु कहाँ। चाँडो उत्तर देऊ यस बखतमा यसलाई लौहान भनी। तारो केही नदिया त काट्छु अहिले तिम्रा यी गोडा पनि। हुकुम यति गरेर परशुराम को खैचनुभो जसै। चिन्या श्री रघुनाथलाई अघिको वृत्तान्त सम्झया तसै। बिन्ती यति तहाँ गर्या पनि हरे चिन्या जगन्नाथ भनी। जसको अंश मिल्यो र केही भगवान यस्तो भयामै पनि। पापी भो अति कार्तवीर्य अब त यसलाई मार्छु भनी। बालक पो मथिया गर्या हजुरको ठुलो तपस्या पनि। यस्तो वर खुसी भई मलाई दिनुभो शक्ति समेतै गरी। इच्छा पूर्ण हुन्या छ जाऊ अब त केही शक्ति मेरो धरी। पहिले मार कार्तवीर्य कन फेर सब क्षेत्रीको नाश पनि। 21 बखत गर्या प्रभुजीको हुकुम छ यस्तै भनी। क्षेत्री शून्य भया के पृथ्वी तिमीले काश्यपजीलाई दिया। यति कर्म गरिसकेर अघिको सेखी पुर्याइलिया। त्रेतामा अवतार लिन्या छु नरमा राम नाम जगतमा धरी। भेट होला तिमी थै उही बखतमा यो शक्ति ल्याउला हरि। ताहाँदेखि तपाई गरेर रहनु ब्रह्माजीका दिनभरि। यति अर्ती मलाई दिकन गया वैकुण्ठ धाममा हरि। मैले काम पनि सो सबै गरिसक्या रामलाई भेट्या पनि। मेरो शक्ति हजुरले हरिलिँदा चिन्या प्रभु हुन् भनी। मेरो जन्म सफल भयो सहजमा पाया परात्मा पनि। बुझ्या तत्त्व पनि सबै हजुरको पात्रै कृपाको बनी। जो छन् भक्त हजुरका तीसँगको सत्सङ्ग मेरो हवोस्। यो भक्ति दृढ भई प्रभु हजुरका यही चरणमा रहो। यति बिन्ती तहाँ गरी सकल पाप पुण्य समर्पण गर्या। इच्छित वर प्रभुले दिँदा चरणमा आनन्द मानी पर्या। ताहा श्री रघुनाथका वरिपरि घुमी नमस्कार गरी। मर्जीले ती गया महेन्द्र गिरीमा मन राम चरणमा धरी। देख्या तेज दशरथजीले र सुतको हर्षाश्रुधारा धरी। प्रेमका सागरमा तहाँ डुबी गया अलिङ्गनादि गरी। यति काम राम गया सहजमा पुग्या अयोध्या महा। सीतालाई लिएर राज्य सुख भोग रामले गर्या केही तहाँ। केही दिन भानिज हुन भरत कन यही ल्याऊ घरैमा भनी। बिदा दशरथजीले पनि दिया। भानिजलाई लिन निमित्त खुसीले आया युधाजित पनि। बिदा दशरथजीले पनि दिया, बिदा मिलेथ्यो जसै। एक शत्रुघ्नली भरतजी त गया मामा कहाँ पो तसै। आया राम बिहा गरेर पुरीमा जसै उठेथ्यो खबर। सारा रैयतको प्रसन्न मन भो हुन्थ्यो खुसी क्याबर। सीताराम अघि तप गरिन्द्र त यहाँ छोरा बुहारी भया। कौशल्या कनता मिल्यो अदितिको शोभा सबै ताप गया। सीताराम पनि लोकमा सकलको आनन्द मङ्गल गरी। चेष्टा मानिसको गरिकन रया त्रैलोक्यका नाथ हरि। इति बाल काण्ड समाप्त। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे